सम्पूर्ण साथीहरूमा पुनः पनि हार्दिक न्यानो नमस्कार अनि स्वागत गर्न चाहन्छु। सदाको झैँ हजुरहरूका लागि आज पनि नेपाली व्याकरण लिएर उपस्थित भइसकेको छु। योभन्दा पहिले हामीले पाठ 30 मा भावार्थ पढेका थियौँ र भावार्थका प्रकारहरूमध्ये पाठ 31 मा हामीले सामान्यार्थक पढेका थियौँ भने अब हामीले पाठ 32 मा आज्ञार्थ लिएर उपस्थित भएका छौँ। ढिला नगरी आजको पाठ सुरु गरौँ। परिभाषा रहेको छ आज्ञार्थ काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोधका रूपमा प्रकट भएमा त्यो क्रियापद आज्ञार्थ हुन्छ। आज्ञार्थको क्रियापद प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन, मात्र द्वितीय पुरुषमा हुने गर्दछ भने कालको भेद भने हुँदैन हो। आज्ञार्थक भनेको कुनै व्यक्ति या वस्तु या आज्ञा आदेश दिनु, कसैलाई अनुरोध गर्नुका लागि जब हाम्रा वाक्यमा क्रियापदहरू चाहिँ प्रकट अर्थात् प्रस्तुत हुन्छ, त्यस्तो भाव अर्थात् त्यस्तो अर्थबोध गराउने क्रियापदमा भएको वाक्यहरू नै के हुन्, हाम्रो आज्ञार्थक हुन्। आज्ञार्थकले क्रियापदमा चाहिँ प्रथम पुरुष र तृतीय पुरुषमा चाहिँ आज्ञार्थक हुँदैन। प्रथम पुरुष भनेको म, हामी, हामीहरू प्रथम पुरुषमा पर्दछ। त्यसै गरी अर्को चाहिँ तृतीय पुरुष भनेको ऊ, उनी, उनी, उहाँहरू, उनीहरू, यो प्रथम पुरुष र तृतीय पुरुषमा भने चाहिँ आज्ञार्थक को क्रियापद हुँदैन। आज्ञार्थको क्रियापद चाहिँ हाम्रो द्वितीय पुरुषमा मात्रै हुने गर्छ, द्वितीय पुरुषमा हुने गर्दछ। द्वितीय पुरुष भनेको हाम्रो त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू इत्यादि चाहिँ हाम्रो द्वितीय पुरुषमा पर्छ हो। द्वितीय पुरुषमा चाहिँ के हुन्छ, आज्ञार्थकको क्रियापद हुने गर्दछ। उदाहरणहरू हेरौँ हामी, जस्तै त लेख, तिमी लेख, तपाईँ लेख्नुहोस्, शारदा राम्रोसँग पढुन्, जसमा सर्वनाम लोप भएको छ। दाजु 25 रुपियाँ दिनुहोस्, दिनुहोस् न, दाजु 25 रुपियाँ दिनुहोस् न, यसमा चाहिँ हाम्रो सर्वनाम लोप भएको, दाजु 25 रुपियाँ दिनुहोस् न भनेर सर्वनाम। हामीले द्वितीय पुरुषमा के भनेका थियौँ, द्वितीय पुरुषमा चाहिँ आज्ञार्थक लाग्छ, प्रथम र तृतीयमा लाग्दैन भनेर भनेका थियौँ। र कतिपयमा चाहिँ हाम्रो द्वितीय पुरुष लोप भएर पनि हाम्रो आज्ञार्थका क्रियापद हुन सक्छ, जसमा हामी शारदा राम्रोसँग पढुन्, दाजु 25 रुपियाँ दिनुहोस् न हो। यसमा चाहिँ यस्ता वाक्यमा चाहिँ के छ, दिनुहोस् न भनेर चाहिँ हामी अनुरोध गरिएको छ। त्यसै गरी राम्रोसँग पढ्नु भनेर चाहिँ आज्ञा दिएको छ। यसर्थ आज्ञा दिने, अनुरोध गर्ने वा कसैलाई केही कुरा चाहिँ अर्ह्याउने, अनुरोध गर्ने, आदेश गर्ने कुरा बोध गराउनु नै हाम्रो आज्ञार्थक पर्छ। आज्ञार्थक प्रथम र तृतीयमा हुँदैन, द्वितीय पुरुषमा मात्रै हुने गर्दछ। यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला, कमेन्ट, लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। फेरि पनि भेट्नेछौँ, अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।